यतिखेर हामीसँग मछिन्द्र क्लबका कप्तान हुनुहुन्छ विशाल श्रेष्ठ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, बधाई पनि तपाईँलाई।
Thank you so much.
आजको जित तपाईँको लागि किन विशेष?
हामीले मछिन्द्र क्लबबाट आएपछि त्यही 78 सालमा सेमी फाइनल, हामी त्यति बेला चाहिँ नेसनल टिमको क्याम्पमा थियौँ। सो हामी खेलेका थिएनौँ। सो अरू अरू आएर खेल्नु भएको थियो, त्यति बेला हामी सेमी फाइनलमा आएको थियो। र त्यसपछिको हामीले भनौँ न यो फर्स्ट राउन्ड नजित्दा 2-3 संस्करण भइसकेको थियो। सो आज जित्दा जस रमाइलो भयो।
अब एपिएफसँग यो अलिकति फुटबलको क्वालिटीको हिसाबले भन्ने हो भने अब तपाईँ लामो समयदेखि तपाईँ आफै खेलिराख्नु भएको छ, अब्जर्भेसन पनि भइरहेछ। धेरैको गुनासो चाहिँ के भने फुटबल पहिलाको लेभलमा हाम्रो छैन भन्ने एउटा गुनासो रहन्छ। अहिले पनि त्यति त्यो लेभलमा हामीले प्रतिस्पर्धामा अझै देख्न पाएका छैनौँ। आज केही राम्रो मुभहरू त बनेको छ। तपाईँले चाहिँ इन्डिभिजुअली अब तपाईँ पछाडि बसेर हेर्दाखेरि तपाईँले आफूले चाहिँ यो गेमलाई कुन लेभलमा पाउनुभयो?
यो गेम होइन, प्रायः सबै गेम के भएको छ भने हाम्रो नेपालमा अहिले अब सबै खेप सिस्टममा चलिरहेछ, किनभने 2 महिना 3 महिना कन्ट्र्याक्ट, त्यो पनि ट्रेनिङ नगरिकन एकैचोटि भइरहेछ। So as a team training गरेर, किनभने पहिला पहिलाको स्तर भन्नुभयो हुन त कति केटाहरू त बाहिर जानुभयो, सो त्यो पनि हो। र ट्रेनिङ गरेर म्याच खेल्न पायो भने गेमको एउटा भनौँ न स्तर नै छुट्टै हुन्छ र एज अ टिम खेल्न नि अझ अझ मजा आउँछ। सो हाम्रो यो मोफसल मात्र खेलिरहेछौँ, लिग पनि छैन। अब भनौँ न भर्खर 1 महिना भयो हामी एज अ टिम खेल्दै गरेको, त्योमा नि ग्याप भइरहेछ। सो त्यसले गरेर पनि अलिकति भनौँ न टिमको क्वालिटी अझै राम्रो नभएको कि।
आजको खेलमा हामी अलिक पर्टिकुलरली आउने हो भने चाहिँ आजको खेलको सुरुवात अब पहिलो हाफमा तपाईँहरूको बराबरी थियो, एपिएफले पनि केही चान्सेसहरू चाहिँ निकालेको पनि थियो, तर उहाँहरू ब्याड लक उहाँहरूको गोल चाहिँ निस्किन सकेन। तपाईँहरूले ओभरअल चाहिँ गेम तपाईँले अब्जर्भ गर्दा एज अ प्लेयर तपाईँले क्याप्टेन लिडर पछाडिबाट हेर्दाखेरि गेमको आजको चाहिँ दुईवटा टिमको बिचमा कम्पेयर गर्नुपर्दा कस्तो थियो?
गेम त 50-50 नै थियो। एपिएफले नै राम्रो खेलेको हो र हामीले पनि एउटा बल पोजिसन राखेर खेल्न खोजेको थियौँ। हाम्रो फरेनर भर्खरै नि दुईजना भनौँ न निया अब हाम्रो पुरानो खेलाडी हुन्छ, तर धेरै पछि ब्याक गर्नुभयो र अर्को स्टेफेन पनि आउनुभएको छ। सो उहाँसँग नै अझै घुलमिल हुँदैछ। सो एज अ टिम त्यसले गर्दा अझै भनौँ न अर्को गेममा अझ बेटर हुन्छ हाम्रो गेम र भनौँ न राम्रो भइरहेछ। अब अझै राम्रो गर्दै जानेछौँ।
अब मछिन्द्रले पनि लगातार टुर्नामेन्टहरू त खेलि नै राख्नु भएको छ, त्यसले चाहिँ अब यो अहिले तपाईँले भन्नु भने अब सुन्दा त्यति राम्रो त लाग्दैन, खेप हान्नुपर्ने भन्ने जस्तो कुरा होइन। अब यसले भए पनि तपाईँहरूलाई कम्तीमा फुटबलमा एक्टिभ बनाइराख्न चाहिँ मद्दत गरिरहेको छ यो मोफसलको खेलहरूले गर्दा।
अब विडम्बना त्यही भन्नु पर्ला, किनभने अब 3 महिना 4 महिनाको यो भनौँ न सिजन भयो। सो यसले गर्दा एक्टिभ भन्ने कि के भन्ने, अब हामी थ्रु अरू अरू बाँकी महिना त हामी आफै घरमा गर्नु र एज अ टिम गर्नुमा फरक पर्छ। टिमसँग ट्रेनिङ गर्नु र घरमा इन्डिभिजुअल अरू साथीहरूसँग गर्नुमा फरक पर्छ। सो त्यसले गर्दा नि यो स्तर अझै बेटर नभएको नै हो। जस्तै पुलिसहरूको हिजो पुलिसको गेम हेर्नुभयो, उहाँको टिमवर्क त राम्रो थियो नि त। सो अब एपिएफको पनि टिमवर्क त राम्रो थियो, आर्मीको टिमवर्क उहाँहरूको, किनभने उहाँहरू 12 महिना ट्रेनिङ गर्नुहुन्छ। सो त्यो फरक चाहिँ पर्छ। रिजल्टमा के होला आफ्नो ठाउँमा, बट एज अ टिममा चाहिँ उहाँहरूको अझ बेटर छ। सो हामी नि अब त्यसमा काम चाहिँ गर्दैछौँ। सो टाइम लाग्छ। अब हामीसँग ट्रेनिङ गर्न अझ 2-3 वटा सेसन छ। सो त्यसले अझ हामीलाई एउटा एज अ टिम गर्न बेटर गर्छ।
अब तपाईँहरूको दोस्रो भेट चाहिँ थ्री स्टारसँग हुन्छ, 27 गते तपाईँहरू खेल्दै हुनुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरू केही सोचेर अब थ्री स्टार अब कस्तो अपोनेन्ट आउँछ भनेर मेन्टालिटी बनाउनुहुन्छ या स्ट्राटेजी बनाउनुहुन्छ कि अपोनेन्ट जो आए पनि हामीलाई फरक छैन, हाम्रो गेम चाहिँ रेगुलर हामी जे हो हाम्रो नेचुरली त्यही हो भन्ने प्रयास हुन्छ?
यस्तो हो, पहिला हामी आफूमा आफ्नो स्ट्रङ पोइन्टमा नै काम गर्छौँ। हामी कसरी चाहिँ हामीले अपोनेन्टलाई कसरी चाहिँ दबाएर राख्न सक्छौँ भनेर त्यसमै काम गर्छौँ र अपोनेन्टको स्ट्राटेजी नै कस्तो हुनसक्छ, किनभने उहाँहरू नि अब नयाँ टिम बन्दै हुनुहुन्छ। सो अपोनेन्ट कसरी आउनुहुन्छ त्यसमा नि अब काम त कोचहरू हुनुहुन्छ, उहाँहरूले त्योमा नि काम गरेर फिल्डमा त्यही नै हो र अपोनेन्टलाई हेरेर आफ्नो स्ट्राटेजी नै बनाइन्छ र आफ्नो स्ट्रङ पोइन्टलाई अझ स्ट्रङ बनाउनलाई नै काम गर्छौँ हामी।
अब तपाईँहरू क्वार्टर फाइनल पुग्नु भएको छ, तपाईँहरूको मेन्टालिटी चाहिँ अब मछिन्द्र अहिलेसम्म फाइनल पुगेको छैन होइन, अहिलेसम्म 8वटा टिमहरू चाहिँ मात्रै च्याम्पियन भएको छ यहाँ 23औँ संस्करणसम्म आइपुग्दाखेरि। त्यसमा चाहिँ नेपाल पुलिस क्लब र मनाङ सबैभन्दा बढी 6-6 पटक, अनि थ्री स्टार 5 पटक, सङ्कटा 2 पटक र अरू 4वटा क्लबहरू चाहिँ आयोजक सहारा भयो, एपिएफ, अफ्रिकन युनाइटेड र आर्मी, 4वटा भनेपछि 8वटा टिमले मात्रै अहिलेसम्म च्याम्पियन बनेको छ। नयाँ च्याम्पियन बन्ने सम्भावना तपाईँले आजको खेल जितिसकेपछि अब अझै तपाईँले फाइनलसम्म पुग्न त अझै तपाईँहरूले क्वार्टर फाइनल, सेमी फाइनल खेल्दै फाइनल जितेर बल्ल 3वटा म्याच अझै खेल्नुपर्ने हुन्छ। त्यो मेन्टालिटी चाहिँ लिएर कतिको आउनु भएको छ तपाईँहरू?
हामी चाहिँ जहिले जुन टुर्नामेन्टमा नि जित्नको लागि खेल्ने हो र त्योभन्दा पनि हामी पहिला चाहिँ फर्स्ट गेम भनौँ न, जुन गेम खेल्न गएको छौँ त्यो चाहिँ हाम्रो लागि फाइनल हो। अब जस्तै अब आजको गेम आज नै फाइनल हो हामीलाई, किनभने यो नकआउट हो। सो आज फाइनल, अब पर्सि खेल्छौँ त्यो पनि हाम्रो लागि फाइनलै हो। सो फाइनल पुग्ने भन्ने एउटा लक्ष्य त लिइ नै हाल्छौँ, तर जुन गेम पनि हाम्रो लागि हाम्रो टिमको लागि चाहिँ फाइनलै हो।
तपाईँ आफूले चाहिँ व्यक्तिगत रूपमा पोखरा आउँदाखेरि आहा गोल्ड कप खेल्दा चाहिँ तपाईँले व्यक्तिगत रूपमा महसुस गर्ने चाहिँ के हो?
यहाँको दर्शक चाहिँ अब भनौँ न, अब भन्नै पर्दाखेरि जुन म पहिला खेल्न आउँदाखेरिको चाम र यो चाहिँ अलिकति घटाए जस्तो मलाई फिल भएको छ। अब म रङ पनि हुनसक्छु, बट किनभने पहिला पहिला हामी भनौँ न वार्मअप गर्दाखेरि यहाँ दर्शक प्याक हुनुहुन्थ्यो। सो त्योमा चाहिँ अझै अलिकति घट्या हो कि, नत्र पोखराले फुटबललाई एकदम माया गर्नुहुन्छ जहिले पनि, अब अहिले नि माया नै गर्नुहुन्छ र हामीलाई चाहिँ जे होस् एउटा यो क्रेजमा खेल्न चाहिँ एकदम मजा आउँछ। जहिले पनि पोखराको दर्शकसँग खेल्न चाहिँ मजै आउँछ।
तर अहिले जतिखेर हामीले एक्सपेक्टेसन जुन राखेका थियौँ, पोखरा भन्ने बित्तिकै दर्शकहरूको चाहिँ एउटा उपस्थिति राम्रो रहन्छ, दर्शकहरूको उपस्थिति क्रमशः बिस्तारै घट्दै घट्दै हरेक वर्ष झन् आइपुग्दाखेरि झन् घट्दै जानुमा चाहिँ के हुनसक्छ जस्तो लाग्छ एउटा प्लेयरको नजरबाट तपाईँले हेर्दाखेरि चाहिँ?
पहिला मनाङ थ्री स्टार भनौँ न एक टाइममा त्यति बेला चाहिँ क्लबको पनि फ्यान फलोइङ एउटा राम्रो थियो। अब ओ यिनीहरूको चाहिँ एउटा भनौँ न भाइटल म्याच पर्छ एउटा भन्ने टाइपको नि थियो नि त। अनि त्यो भने किन भयो भन्दाखेरि लिग एउटा कन्टिन्यू थियो, प्लेयरहरूले एउटा राम्रो फुटबल पनि खेल्थ्यो, भनौँ न फरेनरहरू त्यस्तै आउँथ्यो, जस फुटबलको क्वालिटी एकदमै राम्रो थियो। अहिले पनि नराम्रो भन्न खोजेको होइन, बट त्यति बेला अझ राम्रो थियो, अझ कम्पिटेटिभ थियो। जहाँ पनि Manang three star army police भन्दाखेरि कस्तो कम्पिटिसन हुन्छ हजुरलाई पनि थाहा छ। सो त्यसले गर्दा पनि अलिकति दर्शकलाई ऊ भएको हो कि सायद यो गेम कन्टिन्यू नभएर पनि हो कि भन्नाले लिगहरू, सो लिगहरू कन्टिन्यू भएर season through out the season हामी खेलिराख्यो भने अनि त्यसपछि न्युजमा पनि अब भनौँ न ए यो टिमले यस्तो बनाएछ, यो टिमले भनेपछि त्योबाट नि अलिकति ए यस्तो टिम पो आउँदैछ भन्ने टाइपको त एउटा भनौँ न सन्देश आउँछ नि त। सो यो पोखरामा मात्र होइन, अरू ठाउँमा नि कतिवटा गोल्ड कपहरूमा त मान्छेहरू अलिकति उ भयो। सो यो लिगहरू भइराख्यो भने अनि त्यही अनुसारको भनौँ न न्युजहरू गइराख्छ। सो त्यसले गर्दा पनि अझ दर्शकहरू धेरै आउनुहुन्थ्यो कि।
एउटा प्लेयरलाई चाहिँ तपाईँ त हजारौँ दर्शकको बिचमा पनि खेल्नु भएको छ, क्लब साइडमा खेल्दाखेरि पनि होस् या नेसनल टिममा तपाईँले जसरी डेब्यू गर्दाखेरिको त्यो इन्भाइरोमेन्टलाई हामीले हेऱ्यौँ भने पनि तपाईँ हजारौँ दर्शकसँगको बिचमा खेल्नुभएको र अहिले सीमित दर्शकहरूको बिचमा खेल्नुपर्दा महसुस चाहिँ एउटा खेलाडीले कसरी कस्तो गर्ने रहेछ, खेलको ऊर्जामा कति फरक पर्ने रहेछ?
फरक त पर्छ अब, तर पनि गेम भनेको गेमै हो। हामी अब दर्शक आउनुभए पनि नआउनु भए पनि हाम्रो जित्नको लागि आफ्नो लागि त खेल्छौँ नै। तर दर्शक आउनुभए पनि भनिन्छ नि दर्शक भनेको 12 प्लेयर हो भनेर। सो एउटा ऊर्जा त अभियसली हुन्छ, अपोनेन्टको दर्शक होस् या आफ्नो दर्शक होस्, उहाँहरूको त्यो चेयर त्यो भोइस सुनेपछि हामीलाई एनर्जी यत्तिकै आउँछ। सो एउटा एनर्जी थप्ने चाहिँ एउटा भनौँ न उहाँहरूबाट हामीलाई हुन्छ।
अब यो टुर्नामेन्टको फर्मेटको विषयलाई लिएर अलिकति अहिले चाहिँ पछिल्लो समय चर्चा के पनि सुरु भएको छ भने यो नकआउट गर्दाखेरि चाहिँ एउटा टिम तपाईँको लामो यात्रा गरेर आएको हुन्छ, एउटा फर्स्ट म्याच जित्ने हार्ने बित्तिकै फर्किनुपर्ने एउटा बाध्यता छ। यसलाई चाहिँ फर्मेट अलिकति चेन्ज गरेर लिग कम नकआउटको सिस्टममा जाने भने चाहिँ त्यसले कम्तीमा सबै टिमले कम्तीमा 3 म्याच खेल्ने या 4 म्याच कति खेल्न पाउने हुन्छ त्यो ग्रुप सिस्टम लिग कम नकआउट गर्दाखेरि चाहिँ त्यो फर्मेटमा गयो भने चाहिँ अलिकति कम्पिटेटिभ पनि हुने र कम्तीमा प्लेयर त्यो टिमहरूले पनि चान्सेस पाउने भएर त्यो फर्मेसन चेन्ज गर्दा ठिक हुन्छ भन्ने कुरामा तपाईँको चाहिँ व्यक्तिगत राय के हुन्छ?
अब मैले भन्नुपर्दाखेरि जति गेम भयो, अब तपाईँले अहिले जुन फर्मेट भन्नुभयो नि त्यो भनेर त हामीले गेम खेल्न पाउने धेरै हो। जस्तै एटलिस्ट 4वटा टिम एउटा ग्रुपमा भयो भने 3वटा गेम त हामी खेल्न पाउँछौँ नि।
एटलिस्ट तपाईँले त्यति खेल्ने भन्ने त
सो टिम पनि सेटअप हुन्छ, कम्पिटिसन अझै हुन्छ, त्योभन्दा अभियसली बेटरै हुन्छ नि।
बेटरै हुन्छ।
सो जुन टुर्नामेन्ट पनि हामीले आफूलाई स्टेबल राखेर, जस्तै कतिजना टिम अब आज ट्राभल गरेर आउनुभयो, भोलि खेल्नुपर्ने छ, किनभने यो अब किनभने नेपालमा अघिदेखि मैले त्यही भनिरहेको छु कि मोफसलमा अब धरानमा खेलिरहनु भएको छ, अब एनआरटी आउनु भएको छ, चर्च आउनु भएको छ, तर उहाँहरू उता नै हुनुहुन्छ नि त। सो होला दुइटा टिम बनाउनु के होला, तर पनि एउटा स्केड्युल पनि राम्ररी, जस्तै धरानको सकिने बित्तिकै यता भएको भए त्यस्तै एउटा त्यो भएको भए त सायद अझ राम्रो पनि हुन्थ्यो होला।
गाह्रो पायो या यता सकेर उता भएको।
अब यसमा अब सबै विज्ञ विज्ञ हुनुहुन्छ, अब हामीले बोल्नुभन्दा नि उहाँहरूले चाहिँ काम गरेर भन्नुभयो भने अझ हामी प्लेयरहरूलाई राम्रो हुन्थ्यो होला।
तपाईँहरूले बेला बेलामा कुरा उठाउने गरेको चाहिँ के भने लिग कन्टिन्युटी हुनुपर्छ, लिग चाहिँ निरन्तर एउटा टाइममा हुने अनि त्यसपछि मोफसललाई चाहिँ त्यसलाई एउटा सप्लिमेन्ट्रीको रूपमा भनौँ न बिचबिचमा चाहिँ एउटा रेस्टको टाइममा होस् या अलिकति 15 दिन एक महिनाको ग्याप लिएर अनि एउटा टुर्नामेन्ट खेल्ने, त्यसपछि फेरि कमब्याक गरेर फेरि लिग खेल्ने, त्यसरी चाहिँ हामीले क्यालेन्डरहरू बनाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ फुटबलमा अहिले यो खालको निराशा जुन आइरहेको छ त्यसले चाहिँ एउटा स्तरमा पनि सुधार र दर्शकहरूमा पनि एउटा त्यो फलो गर्ने एउटा बानी पनि बस्थ्यो कि सायद।
हजुर एकदमै एकदमै। अब भनिन्छ नि अहिले नेपालमा चाहिँ सब प्लेयर बाहिर गयो, खासै प्लेयर छैन भन्छ नि, तर पनि क्वालिटी भएको प्लेयरहरू त अझै खेलिरहनु भएको छ, नयाँहरू आउनु भएको छ, उहाँहरू झन् डबल जोसमा आएर राम्रो खेलिरहनु भएको छ। सो गेमहरू जति भयो उहाँहरूलाई नै एउटा भनौँ न आफूले नि कन्फिडेन्स लेभल बढाउने नि एउटा राम्रो ऊ हुन्छ। सो त्यो भयो भने राम्रो हुन्थ्यो। सो गेमहरू जति भयो, अब लिग भयो भने चाहिँ अघि तपाईँले भन्नु पनि जुन फर्मेट चारवटा ग्रुप बनाएर, सो लिग भनेको त हामी टक्क रेस्ट गऱ्यो, एक महिना अगाडिदेखि प्रिपरेसन गऱ्यो, त्यसपछि गेम खेल्यो, फेरि 2-3 दिन ग्याप गऱ्यो, फेरि गेम खेल्यो, हामीले स्ट्राटेजी बनाउनु पाउँछ, फिटनेसमा काम गर्नु पाउँछ, आफ्नो धेरै कुरामा काम गर्नु पाउँछ। सो अब यहाँ के छ, हामीलाई अब खेल्नुपर्छ जित्नुपर्छ भन्ने भयो, एउटा प्रेसर त जहिले हामीले लिने हो, तर अझै धेरै प्रेसर भयो। सो एउटा अब कति एउटै कुरा मात्र भनिराख्नु, बट तपाईँले भने जस्तो क्यालेन्डर एउटा राम्रो भयो। अब जस्तै 6 महिनाको लिग चाहिएन, बरु 3 महिनाको 4 महिनाको लिग गर्नु, एनएसएल छ, एनएसएल 2 महिना 3 महिना हुन्छ, सो 6 महिना 7 महिना भयो। मोफसल त अब यहाँ हामी अहिले 4 महिनाको लागि छ भनेपछि त 10 महिना त हामी यत्तिकै पनि बिजी छौँ नि त, हुन सक्ने एउटा छ नि त। सो यो सिम्पल कुरा हो, अब धेरै लामो अब साइन्स पनि होइन, धेरै लामो ऊ पनि होइन, बट अब इम्प्लिमेन्ट गर्नेले चाहिँ त्यो गरिदिनु भयो भने बेटर हुन्थ्यो होला।
फुटबल खेलाडीले चाहेर मात्रै यो सबै चिज त बन्ने होइन, तपाईँहरूको काम भनेको त खेल्ने हो। इन्भाइरोमेन्ट बनाउनु चाहिँ जसले जिम्मेवारी लिएर बस्नु भएको छ उहाँले इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। हामीले बारम्बार एउटै कुरा भनिरहँदा इरिटेसन त उहाँहरूलाई पनि हुन्छ होला होइन?
इरिटेसन हुन्छ हामीलाई भन्दा पनि, हामीलाई पनि कति भन्नु कि लिग भएन लिग भएन वाक्कै लागिसक्यो कि हामीलाई भन्नु नि, तर हामीले भन्न त छोड्नु भएन, किनभने हामी यो प्रोफेसनली हामी फुटबल भनेर सबै चिज छोडेका छौँ नि त। सो भन्न हामी नै छोड्दैनौँ, उहाँहरूले अब सुन्नु त हुन्छ, तर इम्प्लिमेन्ट भएको छैन, खै किन हो।
अब यस्तो नि, तपाईँहरूले जति खेलिराख्नु भएको छ, अब दसौँ वर्ष तपाईँले खेलिसक्नुभयो, अहिले पनि कति खेलाडीहरू खेलिराख्नु भएको छ, उहाँहरूले नयाँ पुस्तालाई इन्सपायर गर्नको लागि तपाईँहरूले पनि त कन्टिन्यू नखेल्ने हो भने त नयाँ पुस्ता चाहिँ फेरि कसरी तयार हुने हो र फेरि?
त्यही त अब त्यही त भने अब यो गेमहरू हो कि गेम जति गेम भयो, अब जस्तै पुस्ता हस्तान्तरण भनेको नि कम्पिटिसन अझै आयो भने पो अब नयाँ प्लेयरहरूले भनौँ न पुरानोलाई उ गर्ने हो त। अब कम्पिटिसन अझै राम्रो अझै, किनभने कम्पिटिसन भने म्याचेसहरू जति खेल्यो त्यति हुने हो। सो त्यो नै भएको छैन।
फेरि अर्को एउटा हामीले अलिकति सकारात्मक पक्ष लिनुपर्ने चाहिँ योपल्ट अन्डर 16 पनि अन्डर 19को पनि लिग भएको छ। भोलि उहाँहरू भनेको प्रोफेसनल सेटअपमै आउने हो। अब त्यो सँगसँगै सिनियर लिगलाई पनि कन्टिन्यू गऱ्यो भने त हामी एउटा सेटअपमा त फेरि छौँ नि त।
हो, त्यो एउटा भनौँ न एउटा पिरामिडमा त हामी हिँडेका छौँ, जे होस् राम्रो हो। अन्डर 16 भयो, अन्डर 18 भयो, लेडिज लिग पनि अब जे होस् भयो, एटलिस्ट डबल राउन्ड के के भयो। सो प्लेयरलाई त जसरी खेल्नु अघि भने जस्तो खेल्न पाइराखेर भयो भने त त्यो बेटर हो। सो एउटा पिरामिडमा त हाम्रो एन्फाले नि अब हाम्रो अर्गनाइजेसनले नि गइरहनु भएको छ। सो एउटा अब ठ्याक्क लिग पनि अब जस्तै बी धेरै पछि रोकिएको छ, तर अब हुन लाग्छ, त्यो एउटा बेटर हो। एनएसएल हुन लाग्छ, त्यो एउटा राम्रो हो। त्यसको लगत्तै अब राष्ट्रिय लिग हुन्छ कि ए डिभिजन हुन्छ कि के चाहिँ गर्न सकिन्छ, अब त्यो चाहिँ हुँदै गयो भने राम्रो हुन्थ्यो होला।
फ्यान फलोइङको लागि पनि बढाउनको लागि पनि तपाईँले यदि प्लेयरहरूलाई या तपाईँले चाहिँ क्लबलाई फलो गर्नुहुन्छ भने उहाँहरूलाई निरन्तर हेर्न चाहने एउटा वातावरण चाहिँ बनाइदिनु पऱ्यो। यही नै आज हामी यही कुरा भनेर टुङ्गाउँ।
हजुर, त्यही हो, अब फ्यानहरूले सपोर्ट चाहिँ गर्नुभएको छ नेपाली फुटबललाई, किनभने दसौँ हजारै दर्शकहरू आएर रङ्गशालामा होस्, राति होस्, अरू झापामा होस्, विराटनगर जता पनि आइरहनु भएको छ कि। सो त्यो भनेको त फुटबललाई माया गर्ने मान्छे धेरै हुनुहुन्छ। सो यो माया मर्न चाहिँ दिनु नहुनलाई त हामीले गेमहरू अझ राम्रो कम्पिटेटिभ गेमहरू अब डोमेस्टिक र अनि इन्टरनेसनल टुर्नामेन्ट म्याचेसहरू अझै खेल्यो भने सो फ्यानहरूलाई नि ऊर्जा थपिन्छ, किनभने आफ्नो टिमले खेलेको देख्दा, झन्डा जर्सी लगाएको देख्दा त फ्यानहरूलाई अझ ऊ हुन्छ। सो त्यही हो, अब गेमहरू भइरहेको होस्, लिग होस् अझ, अब त्योभन्दा त अब कति एउटै कुरा भनिराख्नु, बट भएको राम्रो हुन्थ्यो।
यसपटकको तपाईँहरूको सुरुवात सुखद सुरुवात भएको छ। हामी तपाईँलाई आजको लागि बधाई पनि दिन चाहन्छौँ र नेक्स्ट म्याचको लागि शुभकामना पनि दिन चाहन्छौँ र हामीलाई समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you for having me.